दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे र मङ्गलबार बिहान 11:30 बजे प्रसारण हुँदै आइरहेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको यस कार्यक्रम मार्फत हामीहरूले खास गरी युवा अनि यससँग सम्बद्ध राख्ने विविध पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले निर्माण गर्दै आइरहेको छ। यो कार्यक्रम मार्फत हामीहरूले युवाहरूलाई कसरी उद्यमशील बनाउने, युवाहरूलाई कसरी सकारात्मक सोचको विकास गर्ने अनि युवाहरूलाई कसरी स्वरोजगार दिलाउने भन्ने जस्ता विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। आज पनि यी र यस्तै विषयवस्तु लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
लगानीको अभावले स्वदेशमा रोजगारीको अवसर नपाएर विदेश हुनु परेका युवाहरू र विदेशमा सिप र केही पैसा आर्जन गरेका युवाहरू जोसँग थोरै मात्रामा लगानी छ र त्यसमा थप लगानी गरेर स्वरोजगार हुन चाहने युवाहरूलाई लक्षित गरी डिभाइन सहकारी संस्थाले डिभाइन युवा स्वरोजगार कार्यक्रम भनेर एउटा योजना रूपी कार्यक्रम ल्याएको छ।
यो डिभाइन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विगतमा पनि धेरै कार्यक्रमहरू ल्याएका छौँ। अब त्यो मध्येकै डिभाइन युवा स्वरोजगार भन्ने कार्यक्रम ल्याएको छौँ हामीले।
विशेष गरेर कृषि र उत्पादनशील क्षेत्रमा सहकारी सदस्यहरूको पञ्चवर्षीय योजनामा जम्मा गरेको आधारमा सुलभ ब्याजमा ऋण प्रवाह गर्ने योजना रहेको अध्यक्ष मेघराज तामाङको भनाइ छ।
त्यो सेयर सदस्यबाट हामीले प्रत्येक महिना रु 2500 र रु 5000 को दरले अनिवार्य बचत सङ्कलन गर्ने। त्यो बचतबाट तपाईँको केही रकमहरू, केही फन्डहरू जम्मा हुन्छ। त्यो 5 वर्षसम्म झिक्न पाउँदैन। यो पञ्चवर्षीय योजना पनि हो। यो पहिलो चरणको योजना हो। त्यो कारणले त्यो पैसा चाहिँ जुन युवाहरू नेपालमा रहेर विभिन्न क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ र विशेष गरी कृषि र उत्पादनशील क्षेत्रमा लगानी गर्नु चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो फन्डबाट बिस्तारै हामी लोन प्रवाह गर्ने हाम्रो योजना हो।
संस्थाले सिप भएका युवाहरूलाई सिपको आधारमा र सिप नभएका युवाहरूलाई सिप प्रदान गरेर पनि चाहेको क्षेत्रमा लगानीको वातावरण सिर्जना गर्ने योजना रहेको अध्यक्ष तामाङको भनाइ छ।
यहाँ अहिले पनि यो धेरै युवा साथीहरू यहाँ आबद्ध हुनुहुन्छ र त्यही युवाहरू मार्फत हामीले विभिन्न तपाईँको प्रचार प्रसार गरेर हाम्रो कर्मचारीहरू बजारमा जानुहुन्छ। त्यो कर्मचारीहरूले चाहिँ हाम्रो सहकारी संस्थाबाट चाहिँ यो खालको कार्यक्रम चाहिँ छ, अहिले युवा स्वरोजगार कसरी बनाउने भन्ने कार्यक्रम छ र फन्ड पनि छ, त्यसलाई सहुलियत ब्याज दरमा चाहिँ हामीले ऋण प्रवाह गर्छौँ र तपाईँहरूको सिप छ, यदि सिप छैन तपाईँ यो कार्यक्रममा आबद्ध हुन चाहनुहुन्छ भने हामी विभिन्न प्रशिक्षण सेमिनारहरूबाट त्यो कार्यक्रमको बारेमा हामी बताएर तपाईँहरूलाई त्यो व्यवसाय सञ्चालन गर्न हामी सहयोग गर्छौँ भनेर हामी अगाडि बढ्छौँ।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा स्वरोजगार कोषको लगानीलाई पनि साथमा लिएर अगाडि बढ्ने त्यस संस्थाको योजना रहेको छ। डिभाइन सहकारी संस्थाबाट ऋण लिन त्यसका आफ्नै प्रक्रियाहरू रहेका छन्, जसबारे बताउँछन् डिभाइनका अध्यक्ष मेघराज तामाङ।
यहाँको सदस्य बन्नुपर्छ पहिलो चरणमा, नेपाली नागरिक हुनुपर्यो, उहाँसँग सिप हुनुपर्यो। यदि सिप नभए पनि नेपालमा रहेर कृषि क्षेत्र र उत्पादनशील क्षेत्रमा काम गर्ने इच्छा हुनुपर्यो उहाँसँग। पहिलो कुरा चाहिँ त्यही जस्तो लाग्छ। अन्य कुराहरू सहमतिमा अगाडि बढ्न सक्छ।
युवाहरूलाई उनीहरूको व्यावसायिक योजनाका आधारमा बिना धितो ऋण उपलब्ध गराउन सकिने भनाइ छ अध्यक्ष तामाङको।
हामीले पहिलो चरणमा 5 लाखसम्म उहाँहरूलाई ऋण दिने योजना छ। र अर्को कुरो के छ त भन्दाखेरि उहाँले कस्तो खालको व्यवसाय गर्दै हुनुहुन्छ, त्यो व्यवसायको लागि टेन्टेटिभ कति बजेट चाहिन्छ, त्यो अनुसार चाहिँ हामी लगानी गर्छौँ।
समृद्ध देशको परिकल्पना गर्न युवाहरूलाई स्वरोजगार बनाउन जरुरी रहेकोले मध्यम वर्गीय युवाहरूको लागि सहकारीको माध्यमबाट ऋण प्रवाह गराई रोजगारी सिर्जना गर्न जरुरी रहेको उनी बताउँछन्।
मध्यम वर्गको जनताहरूको चाहिँ बैङ्कसँग पहुँच हुँदैन। बैङ्कहरूले चाहिँ अहिलेसम्म के छ भने तपाईँको गरिबहरूबाट तपाईँको निक्षेप सङ्कलन गर्ने लोन चाहिँ ठुलो उद्योगीहरू, ठुलो धनाढ्य व्यक्तिहरूले मात्रै दिएको देख्छु। र बैङ्क चाहिँ सुख मात्रै साथ दिनुहुन्छ, बैङ्कहरूले दुःखमा साथ दिनु हुँदैन। डिभाइन बचत तथा ऋण सहकारी संस्थाले चाहिँ सधैँ दुःखमा साथ दिने हो। त्यो कारणले उहाँहरू चाहिँ यो संस्थामा साँच्चीको विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
नेपाल सरकारबाट प्राप्त बजेट धेरै अनभिज्ञ व्यक्तिहरूले पाउने गरेकोले यस क्षेत्रमा समस्या पैदा भएको भनाई अध्यक्ष तामाङको रहेको छ।
अहिले जुन स्वरोजगार कार्यक्रम भनेर ल्याइएको छ त्यसमा विभिन्न अनुदानहरू छ, विभिन्न सहुलियत दरको ऋणहरू प्रवाह भएको छ, तर त्यो बजेट, त्यो फन्ड चाहिँ तपाईँको के त मिसयुज भइरहेछ जस्तो लाग्छ मलाई। त्यो चाहिँ ठुल्ठुलो नेताहरू कहाँ गइरहेछ, जो मान्छेले कृषि सम्बन्धी ज्ञानै छैन, जस्तै कुखुरा पालन गर्छु भन्छ भाले र पोथी थाहा नहुने मान्छेले यो बजेट चाहिँ तपाईँको उपयोग गरिरहेछ। जसलाई बाख्रा पालन भन्छ उसलाई बोका र पाठी थाहा छैन, त्यस्ता व्यक्तिहरूले चाहिँ यो बजेट चाहिँ तपाईँको उपयोग गरिरहेछ। त्यस कारणले सम्बन्धित कृषकको हातमा यो पैसा पुगेको छैन, विदेशबाट ठुल्ठुलो रकमहरू भित्रिएको छ। साँच्चै त्यो पैसा पनि त नेपाल सरकारले चाहिँ त्यसलाई बाँडफाँड गरेर त्यसलाई परिचालन गर्न सकेको छैन। त्यो कारणले नेपाल सरकारलाई म के भन्न चाहन्छु भने अनुशासित इमान्दार यो जुन कार्यक्रम इमान्दार साथ अगाडि बढाउने सहकारीलाई सहकारी मार्फत चाहिँ युवाहरूलाई कसरी स्वरोजगार बनाउने भन्ने एउटा ठोस योजनाको साथ कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
राज्यको तीन खण्डे नीति अनुरूपको एउटा पाटो रहेको सहकारी संस्थाले सहकारीको माध्यमबाट ऋण प्रवाह गर्न राज्यलाई आग्रह गर्दछन् अध्यक्ष मेघराज तामाङ।
राज्यको पनि एउटा नीति छ, तीन खम्बे नीति। त्यो तीन खम्बे नीतिमा सहकारी एउटा महत्त्वपूर्ण खम्बा हो। त्यो कारणले यो सहकारी शिक्षालाई पाठ्यक्रमहरूमा राखेर विद्यालय विश्वविद्यालयमा यसको अध्ययन अध्यापन भयो भने सहकारी सञ्चालन गर्न एकदमै सहयोग हुन्छ जस्तो लाग्छ। त्यो कारणले म नेपाल सरकारलाई यो कार्यक्रम, यो शिक्षा प्रणालीलाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु।
उनी भन्छन्, देशमा युवाहरूले विदेशकै सपना बोकेकोले राष्ट्र निर्माणमा समस्या देखिएको छ। यसको लागि सरकारले स्वदेशमै युवा स्वरोजगारका कार्यक्रमहरू ठोस नीतिका साथ ल्याउन आग्रह गर्दछन्।
अस्ट्रेलिया कसरी जाने, अमेरिका कसरी जाने भन्ने हिसाबले चाहिँ अहिले तपाईँहरूको त्यो कन्सेप्टको विकास भइरहेछ, त्यो संस्कारको विकास भइरहेछ। त्यसकारण म युवाहरूलाई के भन्न चाहन्छु भने जस्तै डिभाइन बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष चाहिँ विभिन्न रामेछापमा जन्मिया हो, विभिन्न सङ्घर्ष गरेर यहाँ चाहिँ एउटा संस्था सञ्चालन गरिरहेको छु भने तपाईँको यो ठुल्ठुला स्कुल कलेजमा पढ्ने, विश्वविद्यालयमा पढ्ने साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालमै बसेर के गर्नुपर्छ। जब यो देशको तपाईँको चाहिँ समृद्ध हुँदैन, हामी चाहिँ तपाईँको नेपाली हो भनेर विश्वमा चिनाउन सकिँदैन। युवाहरू चाहिँ तपाईँको नेपालबाट दिनमा 1000देखि 1500 जना चाहिँ विदेशमा पलायन हुन्छ, विदेशी रोजगारको नाममा बाहिरिएको छ। त्यसकारणले त्यो युवाहरूको त्यो बाध्यता पनि हो। नेपाल सरकारले युवाहरूलाई यो देशमा स्थापित गरेर यो मुलुक समृद्ध बनाउनको लागि ठोस योजना ल्याउनुपर्छ।
दर्शक अब भने कार्यक्रममा पालो भएको छ यो एक विशेष सामग्रीको।
युवाहरूका हक अधिकार तथा युवाहरूको क्षमता अभिवृद्धि गरी युवा पलायन रोक्न स्वदेशमै सम्भाव्यताका अवसरको पहिचान गरी राष्ट्र निर्माण र समृद्धिको दिशातर्फ उन्मुख गराउने उद्देश्यले तल्लीन रहेको राष्ट्रिय युवा परिषदको आयोजनामा राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जाल र होमस्टे एसोसिएसन नेपालको समन्वयमा युवा उद्यम तथा परामर्श अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। देशको अथाह सम्भाव्यताको अध्ययन गरी स्वरोजगार सिर्जना गरी युवा पलायन रोकी समृद्ध र समुन्नत राष्ट्र निर्माणमा युवाहरूलाई अग्रसर हुन प्रेरित गर्दै उद्यमशीलता विकासमा समेत जोड दिएको राष्ट्रिय उद्यमी सञ्जालसँग होमस्टे व्यवसाय कसरी एक आपसमा समन्वय गरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उद्यमी सञ्जाल हरदम तयार रहेको भनाइ छ सञ्जालका अध्यक्ष लोचन बस्नेतको।
तपाईहरूले सञ्चालन गरेको व्यवसायलाई आजकै दिनदेखि तपाईहरूसँग एउटा साथी राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जाल छ, अर्को साथी तपाईहरूसँग राज्यको एउटा निकाय छ र अब यहाँहरूले सञ्चालन गर्ने होमस्टे व्यवसायका सम्पूर्ण गतिविधिहरू हामीसँग सहज ढङ्गले त्यो आत्मसेयरिङको पाटोलाई, व्यवसाय वृद्धि हित उत्थानको पाटोलाई ध्यान दिएर तपाईहरूले हामीसँग ल्याउनुहुनेछ र हामीले पनि सञ्चालन गर्न खोजेको युवा स्वरोजगार र उद्यमशीलताको विकासका लागि तपाईहरूसँग समन्वय गरेर हामी जानेछौँ भन्ने कुरामा म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। हामीले देशैभरि सञ्चालन गर्ने विभिन्न खालका कार्यक्रमहरू अब होमस्टे एसोसिएसनसँग मिलेर हामी होटल रिसोर्टमा होइन, होमस्टेसँग समन्वय गरेर हामी स्थानीय तहमा आउँदा अथवा हामीले विभिन्न ठाउँमा जुन जुन कार्यक्रमहरू गर्छौँ ती कार्यक्रमहरू तपाईहरूसँगै मिलेर तपाईहरूकै सल्लाहमा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। व्यावसायिक हिसाबले कहाँ कहाँ राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जाल तपाईँको होमस्टेसँग जोडिन पर्छ, हामी जोडिन तयार छौँ।
स्थानीय स्तरमै उपलब्ध चिजवस्तुहरूको प्रयोग गरी ग्राहक आकर्षण गर्न सकिने भएकोले होमस्टे व्यवसायहरूलाई त्यसतर्फ अग्रसर हुन आग्रह गर्दछन् लोचन बस्नेत। स्थानीय स्तरमै उपलब्ध हुन सक्ने खानेकुराहरू आफैले उत्पादन गरी प्रयोग गर्न सके मात्र होमस्टेलाई मान्यता दिन सक्ने कुरा बताउँदै बिचौलिया रहित सामग्रीहरू प्रयोग गर्ने सल्लाह दिन्छन् उद्यमी सञ्जालका अध्यक्ष लोचन बस्नेत।
तपाईँको होमस्टेमा तपाईँको पाहुना आउँदाखेरि खानाका निमित्त सहरबाट अथवा व्यावसायिक हिसाबले बाहिरबाट किनेर बिचौलिया मार्फत ल्याएर पकाएर खुवाउनु भयो भने त्यसलाई हामी त्यत्रो बढी प्रोत्साहन गर्न सक्दैनौँ। त्यसकारण आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै माटोमा कृषि क्षेत्रको अलिकति चाहिँ जोड दिएर उत्पादन वृद्धि गर्ने गरी तपाईँहरूले आफ्नो होमस्टेमा आफ्नै उत्पादन खुवाउनका लागि पनि म आग्रह गर्छु।
त्यसैगरी कार्यपत्र प्रस्तुत गर्दै युवाहरूमा राष्ट्रियताको भावना जगाई होमस्टे व्यवसाय सञ्चालन गर्न आग्रह गर्दछिन् राष्ट्रिय युवा परिषदकी उपसचिव कमला गेवाली।
नेपाली युवाहरूमा राष्ट्रियताको भावनै छैन। पढ्यो, आइएल्स गर्यो, टोफेल गर्यो, जिआरई गर्यो अनि विदेशतिर गयो। नेपालमा राष्ट्रियताको भावना जगाउने अभियानै लागू गर्नुपर्छ। होमस्टे सञ्चालन साथीहरूलाई पनि म एउटा राष्ट्रियताको अभियानलाई चाहिँ लिएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
त्यसैगरी देशभर 400 भन्दा बढी होमस्टेहरू रहेको जानकारी गराउँदै युवा परिषदका लक्ष्य र उद्देश्यहरूमा होमस्टे व्यवसायले पनि सहयोग गर्न सकिने कुरा बताउँछन् होमस्टे एसोसिएसनका अध्यक्ष केशव बराल।
अहिले 400 भन्दा बढी होमस्टेहरू सञ्चालनमा छन्। उद्योग, कृषि र पर्यटन सँगसँगै लैजान सक्यौँ भने हामीले अथवा मुलुकले परिकल्पना गरेको आर्थिक वृद्धि दर हामी हासिल गर्न सक्छौँ। वैदेशिक रोजगारीमा जान लालायत युवाहरूलाई हामी त्यहाँ रोक्न सक्छौँ। सरकारी निकायबाट सञ्चालित भएको यो कार्यक्रममा होमस्टेलाई सँगसँगै लैजानुभयो भने अथवा होमस्टे मार्फत युवा परिषदका कार्यक्रमहरू लैजानुभयो भने त्यहाँ धेरै युवाहरू स्वरोजगार हुनुहुन्छ। त्यहाँ धेरै युवाहरूले चाहिँ तरकारी, त्यो पनि स्वस्थकर तरकारी जसलाई अर्ग्यानिक उत्पादन पनि भनिन्छ, अहिले मान्छेहरूले धेरै खोजेको कुरा, धेरै पर्यटकहरूको खोजीको रोजीको विषय बनेको होमस्टे हो। हामीसँग सहकार्य गरेर जानुभयो भने युवा परिषदले अपेक्षा गरेका कुराहरू र लक्षित गरेका कार्यक्रमहरूलाई धेरै हदसम्म चाहिँ प्रगति उन्मुख हुन सक्छ भन्ने आशा र विश्वास हामीले लिएका छौँ।
त्यसैगरी होमस्टे एसोसिएसनका लक्ष्य, उद्देश्य र राष्ट्रिय पर्यटन क्षेत्रमा पुर्याएका भूमिकाहरूबारे कार्यपत्र प्रस्तुत गर्दछन् होमस्टे एसोसिएसनका सदस्य राजकुमार लामिछाने।
ग्रामीण तथा सहरी पर्यटन उद्योग र पर्यटकीय गतिविधिलाई विकास एवं विस्तार गर्ने, धार्मिक, सांस्कृतिक, प्राकृतिक एवं ऐतिहासिक गन्तव्य पहिचान गर्ने, देशभरका होमस्टेहरूमा पर्यटकीय क्रियाकलापहरू र पर्यटकहरूले पालना गर्नुपर्ने आचार संहितामा एकरूपता ल्याउन पहल गर्ने, आन्तरिक एवं बाह्य पर्यटनको विकास एवं विस्तारमा प्रभावकारी भूमिका खेल्ने, होमस्टे पर्यटन विकास एवं विस्तारमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, तारागाउँ विकास समिति, नेपाल पर्यटन बोर्ड लगायत अन्य सरकारवाला सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, देशभरिका होमस्टेहरूको क्षमता अभिवृद्धिमा आवश्यक सहयोग गर्ने, दर्ता नभई सञ्चालनमा रहेका होमस्टेहरूलाई होमस्टे सञ्चालन कार्यविधि 2067 अन्तर्गत दर्ता गर्न सहजीकरण गर्ने, स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गरी आर्थिक सुधार ल्याउने, पर्यटन क्षेत्रको गतिविधिबाट प्राप्त प्रतिफल ग्रामीण र सीमान्तकृत समुदायसम्म पुर्याउने, दिगो आय आर्जनको प्रमुख माध्यम बनाउने हाम्रो होमस्टे एसोसिएसनको चाहिँ उद्देश्य रहेको छ।
अनुसन्धान बिनै नेपालमा योजना ल्याइने परिपाटीकै कारण भोलि गएर होमस्टे व्यवसाय धराशायी हुन सक्ने कुरा व्यक्त गर्दछन् रिटर्नी माइग्रेन्ट नेपालका केन्द्रीय सदस्य डाक्टर शालिग्राम बस्याल।
हाम्रो होमस्टे भोलि बर्बाद हुनेवाला छ। मैले त रिसर्चले त्यही देखिरहेको छु। हामी त्यतातिर गएनौँ भने, कता गएनौँ भने तपाईँ रिजोर्ट बनाउन थाल्नुभयो भने होमस्टेको अवधारणा रहँदैन। भोलि मलाई भन्थे भन्नुहोला, रिजोर्ट र होमस्टेको बिचमा झगडा पर्नेछ र कर्पोरेटहरूले तपाईँहरूलाई नष्ट गरिदिनु हुनेछ।
संसारका कुनै पनि ठाउँमा नभएको भौगोलिक बनावट नेपालमा मात्र भएकोले नेपालमा अथाह सम्भावनाहरू रहेको बताउँछन् त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर युवराज पोखरेल।
तपाई मेरो देश, तपाई मेरो जन्मभूमि दुनियाँमा कसैसँग पनि तुलना हुन सक्दैन। यस्तो किन भन्छौ मास्टर तिमी भनेर मलाई भन्नुभयो भने म यहाँहरूलाई जवाफ दिन्छु, मेरो खेतमा बीच गरामा भात फल्छ, छेउमा दाल फल्छ, कान्लोमा तरकारी फल्छ। संसारको कुन भूगोल छ यस्तो?
त्यसैगरी होमस्टे सञ्चालन गर्न कुनै पनि जातीय, भाषिक तथा सांस्कृतिक विशेष नभई जुनसुकै जाति र वर्गले पनि गर्न सक्ने कुरा बताउँदै होमस्टेको नियम विपरीत सञ्चालित व्यवसायीहरूले होमस्टेको नाम दिनु नै उचित नभएको बताउँछन् होमस्टे एसोसिएसनका महासचिव प्रेमशङ्कर मर्दनिया थारू।
मैले बुझेको होमस्टे स्थानीय स्तरमा रहेका स्रोत साधनको परिचालन गर्दै त्यहाँको खानपान, रहनसहन, चालचलन, रीतिरिवाज, संस्कार, संस्कृति नै होमस्टे हो भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ होमस्टे कुनै जातिगत रूपमा जातीय हिसाबले चलाउने चिज होइन। होमस्टे जुनसुकै जुन जातले पनि चलाउन सक्छ, किनकि सबैको आफ्नो धर्म, भाषा, संस्कृतिहरू छन्, त्यसलाई जगेर्ना गर्दै अगाडि बढाउने। त्यस कारणले जातीय हिसाबले तपाईँको होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने मानेमा म मान्दिनँ। कुनै कुनै ठाउँमा तपाईँको होमस्टेको कन्सेप्टलाई छोडेर होमस्टेको नाम दिएर तपाईँको जसरी रेस्टुरेन्टहरूमा, होटेलहरूमा गर्ने प्रवृत्ति छ, त्यो खालको तपाईँहरूले गर्नुभएको छ भने आज तपाईँहरूले छोड्नुपर्छ। होमस्टेको रुल्स अनुसारले अगाडि बढ्नुपर्छ। र तपाईँको यदि होमस्टे रुल्सभन्दा तपाईँहरू बाहिर हुनुहुन्छ भने तपाईँहरू होमस्टे नलेख्नुहोस्, रेस्टुरेन्ट होटल लेख्नुहोस्। म त्यो कुरा अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको युवा सरोकार कार्यक्रमको साथमा हुनुहुन्छ। कार्यक्रममा अब भने पालो भएको छ यस्तै युवा अनि उद्यमसँग सम्बन्धित रहेको एक फरक विषयवस्तुको।
दैनिक सयौंको संख्यामा नेपाली युवाहरू स्वदेशमा रोजगारीका अवसरहरू नभएको भन्दै वैदेशिक रोजगारीमा गइरहेका छन्। तर केही युवाहरू भने विदेशबाट फर्केर नेपालमै रोजगारी सिर्जना गर्नुका साथै उद्यमशीलतातर्फ उन्मुख रहेका उदाहरणहरू धेरै छन्। त्यस्तै मध्येका युवा हुन् खोटाङका रविचन्द्र राई। राई विगतमा 7 वर्ष वैदेशिक रोजगारीमा काम गरेर फर्केका युवा हुन्। तर अहिले राजधानी काठमाडौँमै कुखुरा पालन व्यवसाय सञ्चालन गरी स्वदेशमै स्वरोजगार बनेका छन्।
कामको सिलसिलामा बाहिर गएका थियौँ, विदेशमा बस्न चाहिँ 6-7 वर्षै बसियो बाहिर। अनि बाहिर मात्रै अब कति बस्ने भनेर नेपालमै अब केही गर्नुपर्छ भन्ने हिसाबले हामी अब नेपालमै आफ्नो रोजगारी आफै अब काम गर्ने भएर चाहिँ हामी पार्टनरसिप यहाँनिर फार्म खोल्यौँ एउटा।
5 जना युवाहरू मिली करिब 30 लाखको हाराहारीमा लगानी गरी जग्गा भाडामा लिएर व्यवसाय सञ्चालन गरेको उनको भनाइ छ।
अहिले हामी 5 जना पार्टनरहरू छौँ। हामीले 25 लाखको हामीले चाहिँ सुरुवात गऱ्यौँ। अब हाम्रो श्रम गरेर अब 25-30 लाख एभरेजमा पुगिसकेको छ।
व्यवसाय सञ्चालनमा परिवारको पनि राम्रो साथ र समर्थन रहेको उनी बताउँछन्।
परिवारको साथ सहयोग त अब हामीले अब सुरु गरेपछि उहाँहरूले उनै गर्नुभएको छ, पोजिटिभ नै हुनुहुन्छ।
विदेशमा जतिसुकै पैसा कमाए पनि स्वदेशमा जस्तो सन्तुष्टि नरहने अनुभव छ रविन्द्र राईको। विगतमा सामान्य किसान परिवारमा जन्मिएका उनी +2 को पढाइलाई बिचैमा रोकेर परिवार र आफ्नो भविष्यको बारेमा सोच्नुपर्ने बाध्यात्मक अवस्था आएकोले विदेशिनु परेको दुखेसो बताउँछन् उनी।
म एउटा किसान फ्यामिलीकै अब एउटा छोरा हुँ हैन। सामान्य अब उदयपुर जस्तो गाउँमा एसएलसी सकाएर +2 जोइन गरेर अनि अब त्यही हो, घरमा आर्थिक समस्या, पढाइलाई कन्टिन्यू गर्न सकिएन। अनि मैले चाहिँ अब के सोचेँ, अब बाहिरै नगइकन हुँदैन भन्ने एउटा सोच लिएर म काठमाडौँ आएको हो।
विदेशमा लामो समय व्यतीत गरेका उनीलाई स्वदेशमा आएर व्यवसाय गर्दा पनि धेरै समस्याहरू रहेको बताउँछन्। यति मात्र नभई व्यवसायतर्फ किसानले किन्नुपर्ने सामग्रीहरू निकै महँगो रहेको तर उत्पादित वस्तुहरू निकै सस्तो भएकोले किसान निकै मारमा परेको बताउँछन् रविचन्द्र राई।
मूल्यमा अहिले त अब धेरै कुराहरू अब मूल्य वृद्धि भएकै छ। त्यसमा पनि अहिले अब कुखुरा पालन गर्ने अब यो इक्विपमेन्टहरू भयो, औषधिहरू भयो, धेरै नै हाई छ। जस्तै अहिले चारोकै कुरा गरौँ, चारो चाहिँ त्यसको मूल्य चाहिँ एकदमै हाई भएको छ भने अन्डाको भाउ चाहिँ हामीले अब उत्पादन गरेको अन्डाको भाउ चाहिँ पुरानै भाउ छ।
किसान र उपभोक्ता बीचको ठूलो खाडलको अन्त्य गर्न सरकारलाई बिचौलिया तन्त्रको अन्त्य गर्न आग्रह गर्दछन् उद्यमी राई।
व्यवसाय गर्नुपर्दाको समस्या भनेको मेन अब अहिले चाहिँ देखिएको भनेको बिचौलियाको हो। किनभने हामी कृषकहरूले धेरै अब खटेर हामीले उत्पादन गर्छौँ र हामीले चाहिँ कम मूल्यमा बेच्नुपर्छ र उपभोक्ताले खरिद गर्दा चाहिँ अझ बढी मूल्य तिरेर चाहिँ किन्नुपर्ने। अब त्यो रियल उपभोक्ता र हाम्रो उत्पादक कर्ताको चाहिँ मूल्यमा धेरै डिफ्रेन्ट आउँछ। सो त्यसको लागि चाहिँ अब सरकारबाट चाहिँ केही पहल भए, सकारात्मक पहल भए चाहिँ अझ हामीलाई चाहिँ राम्रो बेनिफिट हुने थियो।
त्यसैगरी युवाहरूलाई सिपमूलक तालिमका साथै आर्थिक लगानीको समेत व्यवस्था गरी स्वरोजगारी प्रदान गर्न सरकारलाई आग्रह गर्दछन् उनी।
सरकार पक्षबाट यस्तो के अरे ट्रेनिङको व्यवस्था हुनुपर्यो हैन। ठाउँ ठाउँमा गाउँ गाउँमा कसरी हुन्छ, गाउँको युवाहरूलाई चाहिँ त्यहाँनिर प्रोग्रामहरू लगेर उनीहरूलाई एकदम त्यो स्किल अब डेभलप गर्नको लागि उनीहरूलाई फ्री ट्रेनिङ दिनु पर्यो। त्यो भयो भने चाहिँ उनीहरूको किनभने आर्थिक स्थिति पनि अब कम भएकोलाई पनि मौका मिल्यो, अनि थोरै अब कमाएर आएको उनीहरूलाई पनि लगानी गर्नलाई सजिलो हुने थियो। अनुदानको लागि पहल गरिदियो भने झनै अब अति उत्तम हुन्थ्यो।
ऋण गरेर व्यवसाय गरेकै कारण सुरुवातीका समयमा घर परिवार लगायत आफू चिन्तित रहेको, तर बिस्तारै ऋण तिरिसक्दा सबैजना सन्तुष्टि र खुसी रहेको भनाइ छ रविचन्द्रको।
विदेशमा त अब हामीले राम्रै अब इन्कम गर्न सकिन्थ्यो, तर नेपालमा अब इन्कम मात्रै हामीले फाइदा मात्रै नभएर आफ्नो फ्यामिलीहरूसित बसेर गर्दाखेरि अब धेरै त हुँदैन, त्यही हो, परिवारहरू चलाउन सकिन्छ, घर खर्चलाई अब राम्रोसँग अब मेन्टेन गर्न सकिन्छ, त्यही हो, सन्तुष्टि छौँ।
विदेशी भूमिमा सकि नसकी अर्काको दमनमा काम गरेका उनी स्वदेशमै आफै मालिक आफै कामदार बनेर आफ्नै उद्यम र व्यवसायमा काम गरिरहँदा निकै खुसी रहेको रामचन्द्रको अनुभव छ।
अब बाहिर भनेको त अब आफू मात्रै अब काम गरिन्छ, फ्यामिलीसित टाढा रहेर, अनि अब भनेको बेला अब साहुहरूसित अलिकति मनमुटाव जस्तो पनि हुने, उनीहरूले अराएको गर्नु पर्दाखेरि आफूलाई कहिलेकाहीँ अब शरीरलाई असजिलो भएको फिल पनि अब हामीले महसुस गर्नु पाइँदैन हैन। अब नेपालमा चाहिँ आफ्नै उमा गर्दाखेरि अब म बिरामी छु भनेपछि अब कहिलेकाहीँ रेस्ट पनि आफ्नै उसले गर्नु पाइयो आफ्नै हिसाबले हैन।
त्यसैगरी त्यसै व्यवसायका अर्का एक युवा हुन् सुनिल राई। उनी पनि विगतमा 8 वर्ष वैदेशिक रोजगारीमा काम गरी नेपाल फर्केर त्यस व्यवसायमा तल्लीन रहेका छन्। विदेशमा रगत पसिना बगाउनुभन्दा स्वदेशमै केही गर्न सकिने भनाइ छ सुनिलको।
सकभर आफ्नै देशमा रगत पसिना बगाउँ, आफ्नो लगानी गर्ने योग्यता हैसियत छ भने।
8 वर्षको विदेश बसाइमा धेरै दुःखदायी सङ्घर्ष गरेका उनी पहिले स्वदेशमा काम गर्नका लागि लगानी नभएकै कारण विदेशिनु परेको दुखेसो बताउँछन् राई।
सुरुमा त अब आफ्नो लगानी गर्ने हुँदैन आफूसँग, अरू कसैले पत्याउँदैन, अनि यही त होला। म पनि यही भएको थिएँ, म पनि विदेश जाने भन्थेँ पहिला, अनि नेपालमा केही गर्नुपर्छ गरौँ है भन्थेँ। अब आफू गर्ने त मेन कुरो त त्यो हामीसँग के त अर्थ त रह्यो, अर्थ नहुँदाखेरि युवाहरू चाहिँ अब विदेश पलायन हुँदैछ, मलाई यो लागेको छ।
उनी भन्छन्, आर्थिकसँगै सिप र देशमै केही गर्नुपर्छ भन्ने इच्छा चाहना राखेमा स्वदेशमै राम्रै गर्न सकिन्छ।
चासो हुनु पर्यो होइन, अनि यसमा प्लस आफूमा लगानी गर्ने एक दुई पैसा होइन यसमा हुनु पर्यो। अनि आफूमा म विदेश जान्न, म आफ्नै नेपालमा केही रगत पसिना बगाउँछु भन्ने हुनु पर्यो, यस्तै लाग्छ मलाई।
त्यसैले त्यस व्यवसायबाट आफू राम्रै सन्तुष्टि रहेको सुनिल राईको भनाइ छ। त्यसैले अन्य युवाहरूलाई पनि स्वदेशमै आफ्नो पौरख र पसिना बगाउन र स्वदेशमै रोजगारीको सिर्जना गरी स्वदेशमै परिश्रम र मेहनत गरी स्वदेशमै स्वरोजगार सिर्जना गरी आत्मनिर्भर रही आर्थिक समृद्धितर्फ उन्मुख रहन आग्रह गर्दछन् उनीहरू।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकारको साथमा हुनुहुन्छ। तपाईँले यो कार्यक्रम आफ्नो अनुकूल समयमा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँ युट्युब च्यानलमा गई Ministry of Youth and Sports search गर्नुपर्नेछ। कार्यक्रम युवा सरोकारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला।
आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवाईलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते।